सरकारले जनसेवाको कोषहरूको दुरुपयोग गर्न खोजेको छ। सरकार आफैले बनाएका कोषका पैसा सरकारी राजस्वमा लैजाने गरी अध्यादेश ल्याएर रकम दुरुपयोगको बाटो खुला गरेको हो। केपी ओली नेतृत्वको सरकार गठन भएको 3 महिनामै 89 अर्ब सार्वजनिक ऋण बढेको अवस्था एकातिर छ भने अर्कोतिर विभिन्न कोषको रकम मनलाग्दी खर्च गरेर आर्थिक नीति र व्यवहारमा मनपरी गर्न खोजेको देखिन्छ।
नेपाल सरकारको संघीय, प्रदेश र स्थानीय तहको सञ्चित कोष बाहेक अन्य सरकारी निकायका कोषमा समेत खर्बौं रुपैयाँ छ। नेपाल राष्ट्र बैंक मातहत नै विनिमय समानीकरण कोष, वित्तीय स्थायित्व कोष, सुन सामान्यकरण कोष, विकास कोष, बैंकिङ विकास कोष, ग्रामीण स्वावलम्बन कोष लगायत छन्। कुन कोषमा कति कति रकम? नेपाल राष्ट्र बैंकका विभिन्न कोष तथा सञ्चित 5 खर्ब 44 अर्ब, विनिमय समानीकरण कोष 2 खर्ब 22 अर्ब, वित्तीय स्थायित्व कोष 15 अर्ब 68 करोड, विकास कोष 76 अर्ब 60 करोड, नेपाल दूरसञ्चार प्राधिकरण कोष 27 अर्ब 10 करोड, ग्रामीण दूरसञ्चार विकास कोष 12 अर्ब 40 करोड, काठमाडौँ उपत्यका खानेपानी विकास बोर्ड 16 अर्ब 1 करोड, वैदेशिक रोजगार कल्याणकारी कोष 5 अर्ब 50 करोड। सरकारका बजेटरी र गैर बजेटरी निकायका कोषमा 1 खर्ब 45 अर्ब रुपैयाँ। कानुन बमोजिम स्थापना भएका पशुपति वृद्धाश्रम, राष्ट्रिय अपाङ्ग कोष, विभिन्न सरकारी अस्पताल, वैदेशिक रोजगार कोष, वन कोष, दूरसञ्चार कोष, सडक बोर्ड कोष, विश्वविद्यालयहरूदेखि पत्रकार वृत्ति कोषसम्मको पैसा मास्ने गरी सरकारले अध्यादेश ल्याएको छ। त्यस्ता कोषमा रकम जम्मा हुँदै आएको छ जुन सरकारी राजस्वमा आउने गरेको छैन। त्यो कोष जुन प्रयोजनको लागि बनाइएको हो, सङ्कलन भएको रकम त्यसैमा खर्च गर्नुपर्ने कानुनी प्रावधान छ। तर त्यसरी जम्मा भएर बसेको रकम सरकारले चाहेको बखत सङ्घीय सञ्चित कोषमा आंशिक वा पूर्ण रूपमा जम्मा गर्न सक्ने व्यवस्था राष्ट्रपतिले हालै जारी गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशमा उल्लेख छ। यसरी एउटा प्रयोजनको लागि जनतासँग पैसा उठाएर अन्य प्रयोजनमा खर्च गर्नुलाई विज्ञहरूले जनताप्रति विश्वासघात गरेको आरोप लगाएका छन्।
सरकारले जुन डेफिसिट बजेट लिएर आएको छ 6 खर्ब जति पैसा, जो 6 खर्ब जति हाम्रो पुग्दैन, त्यो नपुग्ने पैसा चाहिँ उसले त्यो कोषहरू चलाएर उसले तलब खुवाउन खोज्दैछ। त्यो अर्को ब्लन्डर हो, त्यो अर्को मिस्टेक हो। त्यसैले हाम्रो भनाइ के हो भने यसो नगरौँ, कि त पैसा तिमी नउठाऊ, पैसा उठाउँछौ भने जुन उद्देश्यको लागि तिमीले पैसा उठाऊ त्यसैमा खर्च गर। एउटा उद्देश्यको लागि लिएको चिज अर्को उद्देश्यको लागि प्रयोग गरिन्छ भने त्यो त ठगी हो। हामी इकोनोमीमा फ्रड भन्छौँ, यो त फाइनेन्सियल फ्रड हो, फाइनेन्सियल क्राइम हो। यो क्राइमको मुद्दा चलेर कारवाही हुनुपर्छ जसले यस्तो कारवाही गर्छ।
अहिले सरकारको राजस्व बढ्न नसक्दा ऋण बढाउन दबाब परेको छ। एकातिर सरकारले पुँजीगत खर्च बढाउन सकेको छैन भने चालु खर्चको लागि भने ऋण लिनुपर्ने अवस्था छ। यसले मुलुकको अर्थतन्त्रमा सुधार आएको दाबीलाई झुठा साबित गरेको अर्थविदहरूको भनाइ छ।
चालु खर्च चाहिँ धमाधम खर्च हुन्छ, त्यसको लागि ऋण लिइराखेका छौँ हामीले, तर पुँजीगत खर्च चाहिँ हुँदैन, छुट्याएको पनि हुँदैन, छुट्याउन नै कम छुट्याउँछौँ, त्यसमा पनि कम भएको अवस्था छ। अब यसको लागि चाहिँ दुई तिनवटा कुरा मुख्य कुरा गर्नुपर्ने के हो भन्दा सरकार सबभन्दा पहिला आफूले आफूलाई अनुशासनमा राख्छु भन्नु पर्यो, त्यो प्रतिबद्धता देखाउनु पर्यो व्यवहारमा। त्यस्तो गर्ने भने चाहिँ के हो भन्दा पहिलो चाहिँ मितव्ययिता, सबभन्दा पहिला चाहिँ चालु खर्चपट्टि चाहिँ मितव्ययिता, पुँजीगत खर्चमा चाहिँ खर्च वृद्धि। त्यसो गर्यो भने के हुन्छ भन्दा राजस्वमाथिको चाप पनि अलिक कम भएर जान्छ, पुँजीगत खर्च बढ्यो भने चाहिँ निजी क्षेत्रको लगानी पनि बढ्छ।
असोज मसान्तसम्म सरकारको थाप्लोमा 25 खर्ब 23 अर्ब 3 करोड सार्वजनिक ऋण पुगेको छ। ओलीले सरकारको नेतृत्व सम्हाल्दा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड थियो। हुन त ओलीको 3 वर्ष अघिल्लो कार्यकालमा पनि दोब्बरले ऋण बढेको थियो। ओली प्रधानमन्त्री बन्दा 9 खर्ब 17 अर्ब 31 करोड रहेको देशको ऋण उनी सत्ताबाट बाहिरिँदा 17 खर्ब 29 अर्ब 42 करोड पुगेको थियो। अहिले पनि चालु खर्च बढी भएको छ, तर राजस्व सङ्कलन कमजोर भएको छ। यस्तो अवस्थामा अध्यादेश मार्फत जनताको कोषमा भएको रकमको मनपरी खर्च गर्ने नीति लिएको प्रष्ट हुन्छ।